जय भवानी। अघिल्लो अध्यायमा हामीले 14 भुवन र भगवती श्री स्वस्थानी परमेश्वरीको पूजाको विधि, पाठ, स्तुति पढेका थियौँ। अब दोस्रो, तेस्रो, चौथो अध्यायमा उनै भगवती देवीले लीला गर्नुभएको श्री स्वस्थानी परमेश्वरीको कथा मार्फत सुन्नेछौँ। नमस्ते, म जनम भट्टराई। ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अघिल्लो अध्यायमा भगवान विष्णु भगवानले मधुकैटभ दानवलाई भगवतीको कृपाले वध गर्नुभएको थियो र मासुको माल मैदान, हड्डीको पहाड पर्वत सृष्टि भएको थियो र कश्यप ऋषिका दसैँवटी स्त्रीबाट अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्रादा, बलिष्ठा, विनता, कपिला, क्रदु, मनु यिनीहरूबाट दितिका गर्भबाट हिरण्यकश्यपीहरू दैत्यहरू जन्मेका, अदितिका गर्भबाट चन्द्र सूर्यहरू जन्मे, दनुका गर्भबाट दानवहरू जन्मे र घोराका गर्भ, कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे, सिंहिकाको गर्भबाट राहु जन्म्यो, प्रदाका गर्भबाट उर्वशी अप्सराहरू जन्मेका रहेछन्, क्रोधाका गर्भबाट क्रोध जन्मिएको रहेछ, मनुका गर्भबाट ब्राह्मण, वैश्य, क्षत्रिय, शूद्र सबै मनुष्यहरू जन्मेछन्, मनुष्यको सृष्टि भएछ। र बलिष्ठका र विनताका गर्भबाट अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरूको जन्म भएको रहेछ। र कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायुहरू जन्मेर को रहेछन्। अनि त्यस पश्चात क्रदुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, अष्टनागहरू जन्मेको रहेछन्। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पक्षीहरू सृष्टि भएको देखेर ब्रह्माजीलाई चाहिँ यिनीहरूलाई खान लाउन के दिने भन्दाखेरि त्यति बेला भगवती ब्रह्माजीलाई उनै भगवती आदि पराशक्तिको स्वरूप महासरस्वती विद्यादायिनी अधिष्ठात्री सृष्टि गर्ने भगवती महासरस्वतीको शक्तिले अन्न, जौ, धान, तिल, फलमूल सृष्टि गर्नुभयो ब्रह्मा र सरस्वतीले। अनि त्यस पछाडि 14 भुवन सृष्टि भएको पनि कथा हामीले सुनेका थियौँ। अनि यहाँ के भनिएको छ भने यो सबै सृष्टि भएपछि सबै अष्टदिक्पालहरू आफ्नो दिक्पालको अधिपति भएर बसे। पहिले पूर्व दिशाका अधिपति तिम्रो महादेवले वरदान दिएर इन्द्र भगवानलाई अमरावतीको पुरी दिएर पूर्व दिशाको अधिपति बनाउनु भयो भनिएको छ। फेरि महादेवकै आराधना गरेर आग्नेय र अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाएर शुद्धावतीको अधिपति गराउनु भएको भनिएको छ। फेरि अर्कोले गएर त्यसै गरी तपस्या गर्दा यम नाम राखी दक्षिण दिशाको अधिपति बनाएर पठाउनु भएको थियो। अनि त्यस पश्चात निरतिलाई पनि कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्कोले गई त्यसै तपस्या गरेर वरुण भन्ने नाम राखी पश्चिम दिशाको दिक्पाल बनाएर श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरेर महादेवले प्रसन्न भएर वायु भन्ने नाम राखे, तिमीहरू 49जना एक भएर बस्नु र ती 49 वायुले चाहिँ हाम्रो शब्द मात्र सुनुन्, कसैले नदेखुन् भनेर महादेवसँग वरदान मागेका थिए अरे 49 वायुले। तिनै चाहिँ मेरो आत्मिक दृष्टिले चाहिँ यिनै चाहिँ होलान्। अहिले यो कलियुगमा कम्पन दिने, काम्ने, छट्टाउने यिनै 49 वायुको लीला होला भन्ने चाहिँ मेरो मत, यहाँ लेख कथामा चाहिँ छैन। अनि यसै गरेर दसैँ दिक्पाल सृष्टि गरेर दसैँ दिक्पालको अधिपति बनाएर महादेवले पठाउनु भयो भनिएको छ दोस्रो अध्यायमा। अनि त्यस पश्चात यहाँ कुमारजीले आग्रह गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि भन्नुभयो कुमारजीले, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा सतीदेवीले देह त्याग गर्दा उत्पात भएको कथा सुन्न इच्छा भयो भनेर चाहिँ कुमारजीले अगस्त्य मुनिलाई भन्नुभयो।
अनि त्यस पश्चात प्रसन्न अनि त्यो शब्द सुनेर यो सबै विस्तारले हवस् भन्दै मुनिको यस्तो इच्छा जानी प्रसन्न हुनुभएका कुमारजीले यो कुरा चाहिँ म तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। अब तेस्रो अध्यायमा अघि परापूर्वकालमा सत्ययुगमा सबैभन्दा जेठी छोरी दक्ष प्रजापतिको घरमा सबैभन्दा 33 कोटी देवी मध्येमा जेठी भएर सतीदेवी उत्पन्न हुनुभएको थियो। बिरानी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि 32 लक्षणले युक्त भएकी भगवती जन्मिनुभयो। कस्ती भगवती भने जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी देवी प्रकट हुनुभयो। अनि त्यहाँ चाहिँ देवीलाई चाहिँ सप्तऋषिहरू वशिष्ठ आदि ज्योतिषीहरूले डाकेर नामकरण न्वारन गराए। सत्ययुगमा पनि न्वारन गराउने चलन रहेछ। अनि न्वारन गराउँदाखेरि हे प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने यी तिनै भुवनमा प्रख्यात हुनेछिन्। दक्ष प्रजापतिले त्यसो ऋषिहरूले त्यसो भनेको देखेर सबै ऋषिमुनिहरूलाई भोजन दक्षिणा दिएर पठाउनु भयो। त्यसपछि बिरानीका क्रमैले 33 कोटी कन्याहरू जन्मेछन्। अनि त्यस पश्चात ती 33 कोटी कन्याहरू सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दश दिक्पाल जम्मै भएर सभा गरेर हाम्रा स्त्री छैनन्, स्त्री नभई घर हुँदैन, त्यसो हुनाले दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैको घरमा गएर कन्या माग्न जाम भनेर चाहिँ नारदजीलाई अघि सारेर लमी बनाएर पठाउनु भएछ। अहिलेको शब्द भनेर अहिलेको शब्द अनुसार चाहिँ। अनि त्यस पश्चात नारदजीले दक्ष प्रजापतिको घरमा गएर हे प्रजापति, तिम्रा 33 कोटी कन्या देवताहरूलाई देऊ भनेर भन्दाखेरि तपाईँले असल कुरा भन्यौ नारद भनेर चाहिँ दक्ष प्रजापतिले भन्नुभयो। अनि त्यस पश्चात म 33 कोटी देवतालाई 33 कोटी देवता मेरी कन्याहरू छोरीहरू दिन्छु, तर एउटी सतीदेवी भने म दिने छैन भन्नुभयो। किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न र मेरो हेरचाह गर्न मेरी जेठी छोरी म दिन्न भन्दाखेरि हुन्छ भनेर नारदले गएर 33 कोटी देवतालाई भने। अनि 33 कोटी देवताले गएर चाहिँ भगवतीको 33 कोटी कन्या दिन्छन् भनेर चाहिँ अनि सबै देवताहरू आएर 33 कोटी देवता आएर विवाह गर्नुभयो भनेको प्रसङ्ग यहाँ छ, कथा छ। अनि त्यस पश्चात सबैले कन्यादान पाएको कैलाश पर्वतमा रहनुहुने भगवान शिवले थाहा पाउनु भएर ध्यान दृष्टिले विचार गर्दा 33 कोटी कन्यामध्ये जेठी पुत्री अविवाहित नै रहेछन्, तिनलाई म विवाह गर्छु भनेर चाहिँ जब दक्ष प्रजापतिको घरमा गएर सोध्नु भयो। अनि त्यसपछि गएर सोध्नुभयो, हे प्रजापति शिव भगवानले, म एक्लै छु, स्त्री नहुनाले घर हुँदैनन्, म तिम्रो घरमा पुत्री माग्न आएको हुँ भनेर चाहिँ नाना थरी निन्दा गरेर दक्ष प्रजापतिले मेरी 32 लक्षणले युक्त भएकी छोरी तँलाई के सुहाउँदो छ भनेर चाहिँ तँ खरानी घस्ने भनेर अनेक वचनले दुर्वाच्य बोलेर भगवान् शिवलाई त्यसरी अवहेलना गरेर त कस्तो भन्यो, शमशानको खरानी घसेर सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने यस्तालाई म मेरी 32 लक्षणले युक्त भएकी मेरी छोरी दिन्न भनेर अनेक निन्दा गरेर चाहिँ भगवान् शिवलाई पठाउनु भयो। अनि शिव भगवान् गएर वैकुण्ठ धाममा पुग्नुभयो। अनि वैकुण्ठ धाममा पुगे पश्चात दिन्न भए नदिने भइहाल्थ्यो, किन मलाई यसरी अवहेलना गर्नु भनेर चाहिँ भगवान् शिव वैकुण्ठ धाममा पुग्नुभयो। वैकुण्ठ धाममा पुगेपछि विष्णु भगवान्ले शिव भगवान् आउँदै गर्नुभएको देखेर आफ्नो आसन दिएर आसनमा बसाली, हे भगवान्, हे परमात्मा, हजुर के कारणवश यहाँ आउनुभयो भनेर सोद्धा विष्णु भगवान्ले त्यसरी भन्नुहुन्छ। त्यसरी भन्दाखेरि दक्षको घर गएको र त्यहाँ दुर्वाच्य दक्ष प्रजापतिले दुर्वाच्य वचन बोलेको सबै वृत्तान्त सुनाउनु भएर विष्णु भगवान्ले यो काम म पार लगाएर आउँछु भनेर चाहिँ तपाईँ यहीँ बस्नुहोला भनेर चाहिँ विष्णु भगवान् जानुहुन्छ। र विष्णु भगवान् गएर दक्ष प्रजापतिको घरमा जाँदाखेरि दक्षले विष्णु भगवान आएको देखेर आज मेरो जन्म सफल भयो, हे विष्णु आज मेरो घर किन पवित्र पार्नुभयो भनेर चाहिँ प्रजापतिले त्यसो भन्दाखेरि विष्णु भगवानले भन्नुभयो, हे प्रजापति तिम्रो घरमा म केही माग्न आएको हुँ, दिने भए माग्छु, नदिने भए म माग्दिनँ भनेर चाहिँ विष्णु भगवानले प्रजापति दक्षलाई भन्दाखेरि उनै भगवती जगदम्बा माता हुन त आदि पराशक्ति शिवकी शक्ति नै हुन्, तर अघि तपस्या 12,000 वर्षसम्म तपस्या गरेको भगवती आदि शक्तिले वरदान दिँदाखेरि भगवान शिवकै म शक्ति हुँ, जुन दिन अवहेलना गर्छ म त्यही दिन यो देह छोड्छु भनेर चाहिँ त्यो वचन बाँधेको प्रजापतिले बिर्सिन्छ। बिर्सेपछि दक्ष प्रजापतिले म तिमीले विष्णु भगवान तपाईँले जे माग्नुहुन्छ म दिन्छु भनेर भन्दाखेरि विष्णु भगवानले मेरा स्त्री छैनन्, मलाई विवाह गर्न तिम्रा 33 कोटी देवता कन्यादान दियौ, अवश्य देवी मलाई कृपा गर भन्दाखेरि विष्णुको यस्तो वचन सुनेपछि दक्षलाई चिन्ता भयो। हे विष्णु, मेरो पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको दिनु त उचित थिएन, तर बाचा हारेको हुनाले दिन कर लाग्यो, ती कन्या तिम्री भइन् भनेर चाहिँ जब प्रजापतिले विष्णु भगवानलाई त्यसरी भन्यो, त्यसो भने पश्चात दक्षको वचन सुनेर विष्णुले हुन्छ भनेर वैकुण्ठ जानुभयो। अनि विष्णु आएको देखेर महादेवले भन्नुभयो, हे विष्णु तिमी गएको काम के कसो भयो भन्दाखेरि हे ईश्वर गएको काम पुग्ला त जस्तो भयो, तर मलाई भनेर मागेर आएको छु, हजुर हाम्रो विवाह भएको दिन कन्यादान दिन आँट्दाखेरि वृद्ध सन्यासीको रूप धारण गरेर आउनु र भिक्षा माग्नु, अनि भिक्षा दिएनौ भने लिने र दिने दुवैलाई श्राप दिन्छु भन्नु। त्यति भन्दाखेरि म हे भिक्षु यहाँ मेरो छेउमा आएर बस, अहिले भिक्षा दिन कन्यादान हुन आँटेको छ भन्ने छु भनेर चाहिँ विष्णु भगवानले यसरी छल म गरिदिनेछु र त्यो तपाईँको हातमा सतीदेवीको हात सुम्पनेछु भनेर चाहिँ विष्णु भगवानले शिव भगवानलाई त्यसो भनेर शिव भगवान कैलाश जानुभयो। यो कुरा ढुक्क आफू ढुक्क भएर कैलाश जानुभयो र कैलाशमा पुगिसकेपछि उहाँ आनन्द चित्तले गदगद हुँदै कैलाशमा रमण गरेर बस्नुभयो भनेर चाहिँ तेस्रो अध्यायमा भनिएको छ। अब चतुर्थ अध्यायमा चाहिँ सतीदेवीको विवाह, सतीदेवीको कुमार ज्यागा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यस पश्चात चाहिँ विष्णु भगवानको त्यति सुने अर्ती उपदेश सुनेर म आउँछु भनेर शिव भगवान जानुभयो कैलाश र विष भाङ धतुरो खाई अचेत भएर कन्यादान लिने दिन बस्नु भएको थियो, अचेत हुनुभएको थियो। त्यति बेला विष्णु भगवानले अझसम्म पनि महादेव आउनु भएन, कन्यादान हुन आँट्यो भन्दाखेरि विष्णु उता महादेव कैलाशमा विष भाङ धतुरो खाएर अचेत हुनुभएको त अकस्मात जसङ्ग भएर कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसक्यो होलान् भनेर चाहिँ वृद्ध सन्यासीको रूप धारण गरेर दक्षको घर पुगी म हे विष्णु म धेरै टाढाबाट आइरहेको छु, जसरी अघि विष्णु भगवानले भन्नुभएको थियो त्यसरी नै मलाई भिक्षा नदिई कन्यादान गर्यो भने लिने नदिने दुवैलाई श्राप दिनेछु भनेर चाहिँ भगवान शिवले चाहिँ दक्ष प्रजापति र विष्णु भगवानलाई त्यसरी भन्दाखेरि अनि फेरि उता विष्णु भगवानले हे भिक्षुक कन्यादानको समय बित्न लाग्यो, यहाँ आएर एकछिन बस भनेर चाहिँ विष्णु भगवानले भन्नुभयो र अहिले म बसेको ठाउँमा आएर बस भनेर चाहिँ विष्णु भगवानले त्यसरी भने पश्चात भगवान शिव पनि त्यही सिंहासनमा गएर बस्नुभयो। त्यस पश्चात बिरनले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुको हातमा सुम्पन लागेको बेलामा विष्णुले आफ्नो मायाले छोपेर ढाकेर दक्ष प्रजापतिको आँखा छलेर सतीदेवीको हात चाहिँ वृद्ध सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। अनि त्यो देखेर हे विष्णु तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि नसुने जस्तो गरेर विष्णु वैकुण्ठ जानुभयो र सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ जानुभयो। त्यस पश्चात दक्षले छोरीतर्फ हेरेर हे सती पापिष्ट, विष्णुले गर्दा तेरो यो अवस्था भयो, वृद्ध सन्यासी स्वामी पाइस्, अहिले उसैसित जा, पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवताहरू स्वामी पाएको र आफू म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ भनेर आफ्नो मन बुझाउँदै जस्तो भए पनि मातापिताले दिएको मेरा स्वामी नै हुन् भनेर सतीदेवी हेरेर हेरेर सन्यासी रूप महादेवसँग जानुभयो। माता पितासित बिदा मागेर स्वामीको वचन सुनेर महादेव र सती जानुभयो। त्यति बेलासम्म सतीदेवीलाई थाहा रहेनछ कि यिनी महादेव हुन् भनेर, तर यहाँ चाहिँ थाहा छैन भनिएको छ। तर उता शिव पुराणमा र श्रीमद् देवी भागवत महापुराणमा चाहिँ युग युगान्तरमा, कल्प कल्पान्तरमा, कल्पमा, युगमा अनेक युग, हजारौँ युग गएको छन् र भगवतीको शिव र शक्तिको लीला पनि त्यस्तै अनेक कथा शिवपुराणमा भगवतीलाई अगाडि नै थाहा थियो। भगवतीले आफै तपस्या गरेर म आदिशक्ति हुँ भनेर थाहा थियो भनेर चाहिँ त्यहाँ वर्णित र वर्णन गरिएको छ। युग युगान्तरका कथा उनी र श्री स्वस्थानीमा चाहिँ यसरी भनिएको छ। अनि सतीदेवीले मातापितालाई प्रणाम गरेर सन्यासरूप महादेवको अगाडि लागेर हिँड्नुभयो। हिँड्दा हिँड्दा कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड भनेर चाहिँ सन्यासी रूप महादेवले भन्नुभयो। म त हिँड्न सक्दछु, हजुरको वृद्धावस्था छ, ढिलो ढिलो हिँड्नु भनेर चाहिँ सतीदेवीले भन्नुहुन्छ। आफ्ना स्वामीको त्यस्तो वृद्धावस्था देखेर म युवती, मेरा स्वामीलाई कसैले केही गरेर मेरो अपहरण गर्ने हो कि भन्दै मनमा सङ्कोच गर्दै सतीदेवी र सन्यासी रूप महादेव त्यसरी पहाडको टाकुरामा जानुभयो। अनि कैलाशको टाकुरामा पुगेपछि एउटा खरको झुपडी सन्यासी रूप महादेवले उत्पन्न गरेर यो हाम्रो घर हो, ऊ त्यही हो भनेर औँलाले देखाउनु भयो। त्यहाँभित्र जे छ झिकेर खाऊ भनेर भन्नुभयो सतीदेवीलाई। मलाई परिश्रम पर्न गएर म एकछिन सुत्छु भनेर विषभाङ दतुरो खाएर बाहिर सुत्नुभयो। अनि आफ्नो पिताको घर सम्झेर यस्तो यस्तो सुहाउनुको घरमा बसेकी मैले आएर यस्तो यस्तो खरको झुपडीमा बस्नु पर्यो भने बलिन्द्र धारा आँसु बगाएर भन्नुभयो। त्यस पश्चात एकछिनपछि धैर्य गरेर मेरो कस्तो कर्मले यस्तै परी ल्यायो भनेर भित्रको सिँगार जालो सबै सफा गर्नुभयो। अब स्वामी जागा भएपछि खाना के दिनु होला भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारिनन् र मनमा विषाद गरेर महादेव सुतेको स्थानमा गई खुट्टामा बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र महादेवी सतीको मुखमा हेरेर, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै बसाई त भित्र सुतिस्, त्यसो गरे पनि खाइस् कि खानु पर्दैन थियो, केही खाइस् कि खाएको छैनस् भन्दै अनेक तरहले रिसाउन लाग्नुभयो। स्वामी रिसाउँदा पनि हँसियाउलो मुख गरी स्वामीको मुखमा हेरे, स्वामी हजुरलाई गहिरो निन्द्रा लागेको हुनाले मैले यहाँ बसिरहेको छु, मैले भण्डारमा खाए भएको सबै खाइसकेँ भनेर चाहिँ सतीदेवीले यस्तो नम्र वचन सुनेको, नम्र वचन भनेको सुनेर सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रसमा पनि रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यस्तो भनेको सुनि करुणामूर्ति भगवान शिवलाई अत्यन्त करुणा र दया लाग्यो र हे सती, हाम्रो यो घर होइन, यो घरको भित्तो च्यातेर हेर त भन्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर मासेर नासेर नभएको घर कहाँ बनाउन जानु, फेरि बनाउनु परेमा तपाईँ वृद्ध हुनुहुन्छ, म एक्लै छु, कसरी बनाउने भनेर चाहिँ त्यसरी भन्दाखेरि सतीदेवीको त्यस्तो वचन सुनेर जुरुक्क उठेर खरको भित्तालाई लात्ताले हान्न साथ उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भएर मेरो पिता दक्ष प्रजापतिको घरभन्दा पनि राम्रो यो कसको होला भन्दाखेरि सन्यास रूप महादेवले भन्नुभयो, हे सती, यो चोकमा मण्डलाकार गरेर लिप अनि भनेर भन्नुभयो। अनि त्यस चोकको माझमा गाईको गोबरले मण्डलाकार गरेर लिप्नुभयो। सतीदेवीले त्यसरी लिपे पश्चात महादेवले सन्यासीकै रूप धारण गर्नुभएको छ त्यतिन्जेलसम्म। अनि महादेव त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिक जस्तो विश्वम्बर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षले गदगद भएर आँसु बगाइन्। म धन्य रहेछु, महाजगदीश्वर महादेव स्वामी पाएँ भनेर चाहिँ भगवान् शिवलाई 3 पल्ट प्रदक्षिणा गरेर साष्टाङ्ग दण्डवत गरेर अनि त्यस पश्चात ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए भनेर चाहिँ तेस्रो अध्यायमा भनिएको छ। अनि त्यस पश्चात चौथो अध्यायमा चाहिँ सतीदेवीले भगवान् शिवको अघि दक्ष प्रजापतिले जब भगवती मणिद्वीपमा हुँदाखेरि चाहिँ दक्ष प्रजापतिले तपस्या गरेको थियो। हजारौँ हजारौँ वर्षसम्म तपस्या गर्दाखेरि ब्रह्माजीको तपस्या, विष्णु भगवानको र प्रजापति दक्षको तपस्याले भगवतीले म सतीको रूपमा आउँछु भनेर भन्नुभएको थियो। र त्यति बेला भगवती आदि शक्तिले हे प्रजापति, जुन दिन तिमीले मेरो अनादर गर्छौ त्यही दिन तिम्रोबाट उत्पन्न भएको यो देह म यहीँ छोडिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो। त्यो यज्ञ दक्षको यज्ञको वर्णन यहाँ सुनौँ। चौथो अध्यायमा कुमारजी आएका हुनुहुन्छ अगस्त्य मुनि। यस्ता किसिमसित दक्ष प्रजापतिले 33 कोटी कन्या देवतालाई विवाह गरे पश्चात विष्णु भगवानको छलले गर्दा शिवजीले प्राप्त गर्नुभयो। त्यस पश्चात सतीले देह त्याग गरेको कथा यहाँ छ। एक दिन दक्ष प्रजापतिले बिरनीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको छु, त्यस पश्चात तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव सतीदेवी बाहेक अरू सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरनीले पनि त्यस्तै गरिन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँहरूलाई बोलाइन् र सबैजनाले दक्षको यज्ञको दिन अनेक मणिमाणिक्य फलफुल वस्त्र यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको घरतिर दक्ष प्रजापतिले यज्ञ गरेको स्थान अथवा घरतिर आउँदा भए। अनि त प्रजापति दक्षले पनि सबै व्यक्तिहरूलाई यथायथा सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने अश्वमेध यज्ञ कस्तो थियो भने त्यहाँ नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भए श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू बस्दा त्यस्तै राम्रो भयो। त्यो यज्ञमा ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई नाच मङ्गलको साथ अश्वमेध यज्ञ सुरु भयो। त्यो यज्ञ चलिरहेको बेला नारद मुनिले हेर्नुभयो को को आयो को को आएनन् भनेर हेर्दाखेरि दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्म विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व नाग किन्नर नाग अप्सरा आदि सबैलाई देख्नुभयो, तर महादेव र सतीदेवीलाई भने देख्नु भएन। बिना महादेव बिना यो यज्ञ कसरी पूर्ण हुन्छ भनेर चाहिँ यस्तो कारणले भन्न बिर्सिएको हो कि महादेव र सतीले पो बिर्सिनु भयो कि भनेर तुरन्त अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेव र सतीदेवीलाई हे त्यति बेला चाहिँ महादेवले उता कैलाश पर्वतमा सतीदेवीलाई भुल्याउनको लागि आज जुवा खेलौँ भनेर चाहिँ जुवा खेल्न थाल्नु भएको थियो। सतीदेवीले जुवामा सतीदेवीले पनि अवश्य भनेर जुवा खेल्न लाग्नुभयो। सतीदेवीले जुवा खेल्दाखेरि झोली, नाग, चन्द्रमा सबै नागरूपी गहना सबै जित्नुभयो। त्यति जिते पश्चात अन्तिममा गएर शिव भगवान्ले मेरो अङ्ग नै थाप्छु भन्दाखेरि हे स्वामी, हजुरको अङ्ग मेरो र जुन दिन मेरो कन्यादान हजुरको हातमा सुम्पे मेरा पिता माताले त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो भनेर चाहिँ त्यसरी कथा गरेर चाहिँ बसिराख्नेको बेलामा नारद मुनिले पुगेर हे माता सती, हे शिव भगवान, हजुरहरू दक्ष प्रजापति यज्ञमा किन आइबक्सिन्न भनेर चाहिँ त्यसरी सोद्धाखेरि सतीले स्वामीसित बिन्ती गरेर भन्नुभयो, हे महादेव, के भन्दैछ नारदले भन्दाखेरि सतीदेवीले मनमा चिन्तित गरेर भन्नुभयो, मलाई किन मेरा पिताले डाक्नु भएन कि मन मन परेन कि मेरो के अपमान हेला र गल्ती थियो भनेर चाहिँ त्यसरी मन चित्त दुखाउन थाल्नुभयो। अनि शिव भगवानले हे सती, तिम्रो म छँदैछु, तिमीले त्यसरी पिर मान्नु पर्दैन भनेर चाहिँ भगवान् शिवले त्यसरी भन्दाखेरि भगवतीले मेरा पिताको यज्ञमा मेरा बहिनी मेरा 33 कोटी देवी देवता सबैलाई आह्वान गर्दाखेरि मलाई निम्तो गर्न किन पुगेन भनेर चाहिँ भनेर सतीदेवीले चित्त दुखाउँदाखेरि त्यति बेला भगवान् शिवले सतीदेवीले जित गरेर अब सतीको सँगको भेट यहीँ अन्तिम हो भनेर चाहिँ भगवान् शिवले जाऊ हे प्रिय जाऊ भनेर चाहिँ बिन्ती गरेर बिन्ती सुनेर भनेर बिन्ती गर्दाखेरि अनि भगवान् शिवले फेरि भन्नुभयो, तिमीले आँसु बगाउनु पर्दैन, तिम्रो मुख मलिन बनाउनु पर्दैन, किनभने तिमी दुःख नमान, तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेर त के भयो भनेर चाहिँ भगवान् शिवले कति मनाउँदा पनि अश्वमेध यज्ञ हेर्न एकचोटि जान्छु भनेर चाहिँ बरु हेरेर फर्केर आइहाल्छु भनेर महादेवसँग सतीदेवीले जिद्दी गर्नुभयो। त्यसरी जिद्द गरेको देखेर तिमी विशेष आफ्नो मानमा रहेकी छौ, स्वाभिमानमा रहेकी छौ, त्यहाँ गएर अपमान होला, जानकी नगर भन्दा पनि आफ्नो पिताले नडाकेको सम्झेर बलिन्द्र धारा आँसु बगाएको देखेर भगवान् शिवले जाऊ भन्नुभयो। जाँदाखेरि त किन आइस भनेर चाहिँ भगवती आदि शक्ति सतीदेवीलाई अनेक तरहले निन्दा अपमान भगवान् शिवलाई त्यो देवता यक्ष गन्धर्व नाग आदि भए ठाउँमा तेरो स्वामी निर्लज्ज खरानी घस्ने, सर्पको माला गहना लगाउने त्यस्तालाई मेरा 33 कोटी छोरी ज्वाइँ भए ठाउँमा शोभा हुँदैन भन्दाखेरि चाहिँ त्यसरी अनेक तरहले त्यो निन्दा गरेको सुनेर हे सती तेरो स्वामी के ढङ्गको छ र दियाभरि खरानी घस्छ, कम्मरमा बाघको छाला बाँध्छ, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाएर सर्पको गहना लगाउने, जटाको मुकुट बनाउने, मुन्डामाला पहिरी दायाँ हातले डमरू बजाउने, बायाँ हातले त्रिशूलसम्म भूत प्रेत पिशाचसम्म हिँड्छ, त्यस्तालाई यस्तो तेरा नागकन्या गन्धर्व कन्या तेरा बहिनीहरू 33 कोटी देवताहरूले शोभायमान भएको यस्तो पवित्र स्थलमा त्यसलाई कसरी डाक्नु, कसरी सुहाउँछ भनेर चाहिँ यस्ता स्तुति भन्दा पनि आफ्नो निन्दा गरेको आफ्नो स्वामीको महादेवको सुनेर भगवतीले यो सुनेर हेर्नेलाई पनि र यो मेरो देहले भगवान् शिवको अपमान भयो भनेर चाहिँ र भगवतीले भन्नुभएको हुन्थ्यो। त्यो वचन पुरा नगरेको देखेर चाहिँ भगवतीले त्यही यज्ञमा आफ्नो देह छोड्नुभयो। देह छोडे पश्चात त्यहाँ उत्पात भयो। त्यहाँ ब्रह्मा विष्णु जो 33 कोटी देवता यक्ष गन्धर्वको त्राही त्राही भयो। त्राही त्राही भएको देखेर त्यहाँ गन्धर्व किन्नर नागर धुलो उडेर आँखामा परी हेर्न पनि असमर्थ भए। वायुको वेगमा अडिन नसकेर भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर कति भूमिमा पछारिएर कति रुन कराउन थाले, कतिको हात कतिको खुट्टा मर्कियो, कतिले भूमिमा टाउको टेक्न लागे पुगे। यस्तो महाउत्पात भएको देखेर दक्ष प्रजापतिले चिन्ता नगर, छोरी ज्वाइँलाई नडराउ, डराउनु पर्दैन भनेर चाहिँ सान्त्वना दिए भने। त्यस्तो भने पश्चात नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फालेको प्राणत्याग गरेको देखि हावाभन्दा पनि शीघ्र वेगले कैलाश पर्वतमा पुगी महादेवको चरणमा दण्डवत गरेर, हे महादेव, हजुरको प्राणप्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञ अग्निमा हाम फालेर प्राण त्याग गर्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, हजुर पापिष्ट दक्षले हजुरलाई अनेक निन्दा गरेको, क्षुद्र वचन गरेको, हेला गरेको, निन्दा गरेको, त्यो महादेव कहाँको बौला हो यस्तो भनेको दुर्वचन बोलेको सुन्दा सहन नसकी क्रोधयुक्त भएर भूमिमा लात्ताले हानी यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको मात्र नाम लिएर शिव शिव भन्दै यज्ञ अग्निमा हाम फाली प्राण त्याग गर्नुभयो। हजुरको डरले अग्निले देह दग्ध गर्न सकेको छैनन् भन्दाखेरि त्यहाँ सुतिरहनु भएको जस्तो छिन् सती भनेर चाहिँ हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौली, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका त्यस्ता कुरा सुनेर तिमीले भनेको कुरो साँचो हो भनेर भन्दाखेरि हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस कस अथवा शक्ति ममा छैन। ध्यान दृष्टिले हेर्नुभयो सत्य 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 ज्ञात हुनेछ भनेर चाहिँ नारदजीले त्यसो भनेको सुन्दा आफ्नो ध्यान दृष्टिले विचार गर्दा तिनै नेत्रबाट अग्निको ज्वाला निकाली दारा किटी पाखुरा निमुट्दै नारदजीको सामुन्ने भन्नु, 33 कोटी देवताले रक्षा गरेको पापिष्ट दक्षको यज्ञ विनाश नगरी छाड्ने छैन, अब तिमी आफ्नो आश्रममा जाऊ भनेर चाहिँ पठाउनु भयो। अनि नारदजी गए पश्चात शिव भगवानले एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को शब्द गरी भयङ्कर शब्द गरेर चाहिँ हाङ हाङ र हुङ हुङ गरेर 64 योगिनी र भूत प्रेत पिशाच प्रमदगणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, पृथ्वी जत्रो मुख भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभिएर के कामले मेरो आराधना गर्नुभयो भन्नुभयो। महाकाली देवीले यहाँ श्री स्वस्थानीमा चाहिँ लेखिएको छैन, तर श्री शिव महापुराणमा चाहिँ भगवान शिवले जट्टा सिर्जिँदाखेरि महाकालीको साथमा 9 दुर्गा देवी उत्पन्न भए भनेको छ। तिनलाई 9 कालिका भनिन्छ। काली, त्वरिता, भद्रकाली, चामुण्डा, मुण्डमर्दिनी, कात्यायनी, वैष्णवी, चामुण्डा, यी 9वटी देवी पनि प्रकट भए। डाकिनी, साकिनी, 64 योगिनी, भूत प्रेत पिशाच, प्रमदगण आफ्नो गण साथमा लिएर अष्टदल अष्टमातृका साथमा लिएर चाहिँ भगवती कालिका प्रकट हुनुभयो भनेर चाहिँ शिव महापुराणमा लेखिएको छ भनी बिन्ती गरिन्। अनि महादेवले अर्को जट्टा सिर्जेर पछार्नुभयो। त्यसबाट शरीरमा खरानी घसेका, मुन्डामा लगाएका, दायाँ हातमा त्रिशूल लिएका, बायाँ हातले डमरू बजाउने यस्ता भीषण मूर्ति भएका, हजार हात भएका वीरभद्र प्रकट हुनुभयो र महादेवको अगाडि हे शम्भु, हामीहरूलाई किन आराधना गर्नुभयो भनेर भन्नुभयो। अनि तिमीहरूलाई मैले किन सम्झेको भने हे महाकाली, हे वीरभद्र, आफ्नो गण लिएर जाओ र पापिष्ट दक्ष यज्ञ चाहिँ विध्वंस गरेर आओ भनेर चाहिँ 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्ष यज्ञ विध्वंस गर भनेर चाहिँ हुकुम गर्नुभयो। त्यति हुकुम गरेर चाहिँ तीन त्रिलोक 14 भुवन गर्जाउँदै पृथ्वीलाई कमाउँदै जानुभयो र सबै त्राही त्राही भनेर दक्षको यज्ञमा बसिरहेका सबैलाई महाउत्पात त्यो यज्ञमा देखिन थाल्यो। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, आकाशबाट विपरीत हावा चल्यो। उत्पात यस्तो उत्पात भएको यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यताउता भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसकेर भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। त्यसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दीभृङ्गी 64 योगिनी साथमा लिएर दक्षको यज्ञमा पुगेर सबै दक्षको यज्ञमा कसैको हात खुट्टा भाँचियो, कोही लडे। यसरी दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र र भद्रकाली महाकालीका साथमा चाहिँ देवताहरू आउँदाखेरि कसैले अग्निअस्त्र, देव्यास्त्र, वरुणास्त्र, पशुपतास्त्र, इन्द्रास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग र मुसल, नागपास आदिले वीरभद्र र महाकालीमाथि 64 योगिनीमाथि चाहिँ त्यसरी प्रहार गर्दाखेरि सबै निमोठेर टाउको समाते निमोठी हात खुट्टा भाँचेर सबै अस्त्र शस्त्र मुखमा निलिदिन् भगवती महाकालीले। त्यस्तो युद्ध विध्वंस भएको देखेर विष्णु भगवानले आएर विष्णु भगवानसँग दक्ष प्रजापति गएर चाहिँ हे विष्णु, हजुरले रक्षा गरिबक्सियोस् भनेर भन्दाखेरि हे प्रजापति, मैले अघि नै जनाएको थिएँ, तिम्री पुत्री सती मात्रै होइनन्, ती आदि शक्ति स्वयं जगतजननी माता थिइन् भनेर अब यो तिम्रो कर्मको फल हो भनेर चाहिँ विष्णु भगवानले आफ्नो भक्तलाई सकेसम्म संरक्षण गर्नुभएर वचनबद्ध भएर वचनले बद्ध भएर युद्ध गर्नुभयो। त्यस पश्चात महाकाली र वीरभद्रले सबै यज्ञ विध्वंस गरे पश्चात कसैको कुनै ऋषिको दारी उखेलिदिनु भयो, कसैलाई निमोट्नु भयो, कसैको देहमा शीतज्वर पसेर उत्पात मचाइदिनु भयो। त्यस्ता सरले एकै क्षणमा दक्षको सेनाहरूको कोटी कोटी सेनाहरूको एकैछिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको पाउ छैनन्, कसैको हात छैनन्, कसैको आँखा छैनन्। यस्तो तरहले प्रलयकालको जस्तो उत्पात भएको देखेर चाहिँ विष्णु भगवानले पञ्चजन्य शङ्ख बजाएर वीरभद्रसँग लड्नु भएर अनि महाकाली आएर वीरभद्रलाई नागपास भएर पञ्चजन्य गरेको नागपासबाट विष्णु भगवानको नागपासबाट छुडाउनु भएर अनि दक्षको टुप्पी समातेर त्यही यज्ञमा चाहिँ होमिदिनु भयो। त्यस पश्चात होमे पश्चात वीरभद्र र महाकालीले तैँले निन्दा गर्ने, तैँले जगतजननी माता तेरो घरमा पुत्र रूपमा आउनुभएको थियो, त्यस्तै आदि शक्ति परमेश्वरीको अवहेलना गर्ने तेरो मुख र जिब्रो यही हो भनेर चाहिँ वीरभद्र र महाकालीले त्यो दक्ष प्रजापतिको शिर यज्ञमा होमिदिनु भयो। होमे पश्चात बिरानी अचेत भएर लडिन्। अनि एकछिनपछि होस आएर वीरभद्र र महाकालीको सामुमा पुकार गर्दाखेरि तपाईँ त हजार जिब्रा भएका शेष नाग र सरस्वतीले वर्णन गर्न नसकेका हे वीरभद्र, कालका पनि काल, मेरो पतिलाई अज्ञानी हुन्, दक्ष मूढ हुन्, पापी हुन्, तर म हजुरको भक्त हुँ, मलाई विद्वान नतुल्याई मलाई मेरो पतिको जीवन दान दिनुहोस् भनेर चाहिँ वीरभद्र र महाकालीको सामुमा त्यसरी बिरानीले स्तुति गरेको देख्दाखेरि वीरभद्रले त्यो पापिष्ट दक्षको यज्ञमा मैले होमिसकेँ, म बोकाको शिर ल्याएर जोडिदिन्छु भनेर चाहिँ बोकाको शिर ल्याएर जोडिदिएर वीरभद्र र महाकाली 64 योगिनी भूत पिशाच प्रमथगण सहित भएर कैलाश जाँदा भए भनेर चाहिँ यहाँ कथा समाप्त गरियो। ओम। यो भयो सतीदेवीको विवाह, दक्षको कैलाश गमन र दक्षको यज्ञ विध्वंसको वर्णन। यसरी भगवतीले युग युगान्तरमा, कल्प कल्पान्तरमा, शिव पुराणमा, देवी पुराणमा, मार्कण्डेय पुराणमा, श्री दुर्गा सप्तशतीमा अनेक कथा भए पनि, अनेक लीला भए पनि भगवतीको तारतम्य र भगवतीको सृष्टि जुन प्रार्थनाले भगवतीलाई मानिन्छ त्यही स्वरूपमा आएर वरदान दिने उनै आदिशक्तिको चरण कमलमा परमेश्वरी श्री स्वस्थानी जगदीश्वरी भगवती माताको शिवशक्ति स्वरूपिणी श्री स्वस्थानी माताको चरण कमलमा वन्दना गर्दै म यो कथामा भुल भएको, चुक भएको र कथा पढ्दाखेरि शब्दमा उच्चारणमा गलत भएको उनै परमेश्वरीसँग क्षमा माग्दै यो कथा यहीँ समापन गर्छु। धन्यवाद, नमस्ते। ओम। बाहु माछा कमण्डलु र मृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन जुन शक्तिले गर्दछिन् स्वस्थानी जगदीश्वरी तिनै खुसी भई सङ्कष्ट सारा मेरो हरुन्। जय मा स्वस्थानी, जय मा भवानी, जय मा पाथिभरा।